हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है? त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो?
मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो।
यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ।
अनि त्यसको लागि त सांसद पनि त्यही अनुसारको हुनु पर्यो नि त।
जनकपुर जाँदाखेरि जे खालको चाहिँ तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे,
हिन्दू धर्मलाई चाहिँ गाली गरेर आफू चाहिँ पास्टर बनेको हिन्दू
यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि?
पास्टर बनेको भएर तिमीलाई चाहिँ के लखटेको हो क्या
मेरो घरको छेउमा नआइज,
त्यही भएर
यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनल्ली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो।
कारबाही त तिमीलाई हुनुपर्ने हो क्या। त्यो जातीय द्वन्द्व धार्मिक द्वन्द्वको बारेमा सोचिराखेको छ।
त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है? त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ।
माननीय हर्क साम्पाङज्यू, जनकपुर धाममा चाहिँ तपाईँ र तपाईँको टिमलाई चाहिँ जुन तरिकाले चाहिँ त्यहाँबाट चाहिँ लखटियो होइन, त्यसरी लखट्दाखेरि चाहिँ सायद योभन्दा अगाडि चाहिँ त्यो ठाउँमा चाहिँ क्रिस्चियन पनि गएका छन्, मुस्लिम पनि गएका छन्, हिन्दू पनि गएका छन् होइन। अनि साथसाथै तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ विदेशीहरू पनि गएका छन्। तर अहिलेसम्म चाहिँ त्यो ठाउँबाट चाहिँ त्यसरी चाहिँ कसैले पनि लखटेको चाहिँ छैन, तर मात्र हजुरलाई र तपाईँको टिमलाई मात्रै लखटेको छ है। अब त्यहाँबाट त्यसरी लखट्नुको कारण भनेको चाहिँ मेन कारण भनेको तपाईँको बोली र तपाईँको चाहिँ बेहोरा है। तपाईँ चाहिँ मेयर हुनुभन्दा अगाडिदेखि नै तपाईँको फेसबुकका हरेक स्ट्याटसहरूमा चाहिँ हिन्दू विरोधी टाइपका स्ट्याटसहरू मात्रै आउने, हिन्दूहरूलाई चाहिँ गाली मात्रै गर्ने होइन। अनि मेन कुरा भनेको तपाईँले चाहिँ हिन्दूलाई गाली गर्दै आफू चाहिँ चर्चमा जाने र एउटा चर्चको चाहिँ के अरे पास्टरको रूपमा चाहिँ आफूलाई स्थापित चाहिँ गरिसक्नु भएको थियो कि हो। त्यो कारणले मात्रै तपाईँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ लखटेको हो। त्यस कारणले चाहिँ त्यहाँबाट हामीलाई किन लखट्यो, किन यस्तो भयो भनेर चाहिँ तपाईँको चाहिँ गुनासो गर्नुभन्दा पनि पहिला चाहिँ सोच्नु होला कि त्यहाँबाट चाहिँ हामी किन लखटिएका थियौँ भनेर है।